उहिले पुष्पलालजीले जुन नीति राख्नुभएको थियो संयुक्त जनआन्दोलनको नीति, त्यो नीति 46 सालमा आइपुग्दाखेरि मदन भण्डारीको अगुवाईमा हाम्रो पार्टीले त्यही नीति कार्यान्वयन गर्यो। त्यही विघटित संसदको पुनर्स्थापनाको कुरा पुष्पलाल तुलसीलालहरूले चाहिँ राख्नुभएको थियो, या संविधान सभाको कुरा 14 सालमा राख्नुभयो र आन्दोलन गर्नुभएको थियो। यो कुरा 72 सालमा आएर कम्प्लिट भयो। 62-63मा उहिले तुलसीलालले भनेको राजाले जनतालाई अधिकार सुम्पिनु पर्दछ भन्ने थियो, त्यो कुरा पछि आएर 72 सालमा के अरे 62-63 सालमा त्यही कुरा हुन गयो र गणतन्त्र ल्याउनुपर्छ, संविधान सभाबाट गणतन्त्र ल्याउनुपर्छ, घोषणा गर्नुपर्छ भन्ने तुलसीलालका भनाइहरू थिए। त्यति बेला सम्भव थिएन, तर एउटा समयमा पुग्दाको फेरि हामीले 65 सालबाट त्यही कुरा गऱ्यौँ। अथवा उहाँहरूको केही भिजन नभएको होइन, असाधारण भिजन थियो। देशको परिवर्तन, राजनीतिक परिवर्तन आन्दोलन कसरी अगाडि